यो सडकमा देखिएको विवाद कुनै अरू कारणले होइन, बसले सडकको हिलो बाइकमा सवार यात्रुलाई छ्यापेपछि बढेको तनाव हो। सडकमा हिलो र पानी बाहेक अरू केही छैन। दोषी को हो थाहा छैन, तर दुवै पक्ष दोषमुक्त हुने प्रयासमा छन्। यो यहाँ दिनौँ देखिने दृश्य हो। यस्तो परिस्थितिमा यो सडकमा यात्रा गर्ने यात्रु, सवारी चालक, पैदल यात्रु र स्थानीय व्यापारी आजित छन्। सडकमा जमेको पानी र हिलोमाथि गुड्ने गाडीले सडक छेउका पसलमा पुरै हिलो र पानी छ्यापिदिन्छ। बौद्धका व्यापारीले सडकको अवस्थाका कारण व्यापार घट्नुका साथै पसलका सामग्री समेत हिलोले काम नलाग्ने बनाएको भन्दै गुनासो गरे।
एकदम धेरै समस्या छ। हिलोले गर्दा मान्छे आउँदैन है, कस्टमर कोही पनि आउँदैन। पानी पर्छ, पानी परे बेला हिलो हुन्छ, पानी नपरे बेला एकदम धुलो उड्ने हुन्छ।
घाम लाग्दा धुलो र पानी पर्दा सडकमा जमेको पानी र हिलो यस सडक खण्डको विशेषता नै बनेको छ। समयमा कालो पत्र नहुँदा सडक पुरै धुलाम्मे हुने गरेको छ। अहिले पानी पर्दा सडकको हिलो उछिटिएर पसलसम्म आइपुग्ने गरेको छ। हिलो र धुलोले पसल मात्र होइन, स्वास्थ्य समेत जोगाउन मुस्किल परेको छ।
धेरै धेरै समस्या भइरहेको छ। तपाईँको यो आउने जाने मान्छेलाई पनि एकदम समस्यादेखि लिएर हाम्रो व्यापार व्यवसायमा धेरै चाहिँ अप्ठ्यारो महसुस भइरहेछ। मान्छे आउनु जाने नसक्ने, हिलो पानी परे हिलो, घाम लागे धुलो, यस्तो अवस्था छ।
दिनौँ सोही सडक प्रयोग गर्ने सर्वसाधारणको समस्या भने अझ कष्टकर भएको छ। सडकको हिलो पानी र पैदलसम्म हिँड्न नसक्ने गरी जमेको पानीले हैरानीमा पर्ने गरेका छन्। सडकमा खाल्टाखुल्टी र हिलाम्मे भएपछि सजिलै सडक वारपार गर्न सक्ने अवस्था छैन। सडकमा बिछ्याइएको गिटी छरपष्ट छन्। कतिपय गाडी त बीच सडकका खाल्टामै रोकिन्छन् भने दिनौँ मोटरसाइकल चिप्लिएर पल्टिने गरेका छन्। यो सडक खण्डका यस्ता घटना दिनचर्या बन्ने गरेका छन्। सडकका कारण धेरै पटक आन्दोलनमा उत्रिएको कुरा सुनाउँदै सडककै कारण धेरै समस्या खेप्नु परेको स्थानीयको गुनासो छ।
हामीले योभन्दा पहिले पनि यो बाटोलाई नै ब्लक गरेर व्यापारीहरूले लाखौँ लाख भाडामा सटरहरू लिएको अवस्था, अनि धुलोमा धुलोले सबै उहाँहरूको सामानहरू बिगारेको अवस्था, अब हिलोमा हिलोले त्यस्तै गरेको, बच्चाहरू विद्यालय जान नसकेको अवस्था, गाडीमा राखेर गाडीबाट उतार्न नसकेको अवस्था, एकदमै विकार समस्या भएकोले गर्दा त्यो बेला 2-4 महिना अगाडि पनि हामीले यो न्युज मार्फतै पनि हामीले भनेका थियौँ र यस क्षेत्रका दलका नेताहरू, सांसदहरू, वडा अध्यक्षहरू सबैलाई यो कुराहरू हामीले छिटोभन्दा छिटो अगाडि बढाउनुहोस् भनेर पनि हामीले भनेका थियौँ। तर दिमागमा के छ उहाँहरूको, आँखा भएर पनि नदेख्ने, कान भएर पनि नसुन्ने, जनताको म प्रतिनिधि हुँ, जनताको म काम गर्छु, म जनताबाट अनुमोदित मान्छे हुँ, मैले जनताको माझमा काम गर्छु भन्ने दिमागमा उहाँहरूको कति छ मलाई थाहा छैन। तर जनतालाई असाध्यै धेरै चुनौती र असाध्यै धेरै समस्या छ।
विक्रम सम्वत 2072मा 2 वर्षभित्र चाबेल साँखु सडक खण्ड विस्तारको काम सक्ने गरी सडक निर्माण सुरु गरिएको थियो। सडक निर्माणको अवधि सकिँदा पनि अझै आधा काम पनि सकिएको छैन। म्याद सकिए पनि पटक पटक म्याद थप गर्दै ठेकेदार कम्पनीलाई सडक विस्तारको जिम्मा लगाइएको भए पनि कामले गति लिन सकेको छैन। सरकारले चाबेलबाट साँखुसम्म 22 मिटर चौडा 4 लेन सडक बनाउने योजना ल्यायो र काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले विक्रम सम्वत 2072 जेठमा सडक खण्ड निर्माणका लागि बोलपत्र आह्वान गरेर असोजमा 4 निर्माण व्यवसायीलाई ठेक्का दिएको थियो। कुल लम्बाइ 11.46 किलोमिटर रहेको उक्त सडक खण्डमा 4 कम्पनीले समयमै निर्माण नसक्ने भएपछि थप एक कम्पनी गरी 5 निर्माण कम्पनीले यो सडकको विस्तार गरिरहेका छन्। सडक निर्माणमा विलम्ब भएको भन्दै थप एक कम्पनी सहित सडक निर्माणको काम सुरु गरेको भए पनि सडक विस्तारको कामले भने अझै गति लिन सकेको छैन। स्थानीयले पटक पटक निर्माण कम्पनीलाई चाँडै काम सक्न आग्रह गरे पनि नसुनेको वडा अध्यक्ष दिपेन्द्र लामा बताउनुहुन्छ।
अब यो ठेकदार कम्पनीको लापरवाही एकदमै, यो युनाइटेड बिल्डर्सको चाहिँ एकदमै लापरवाही, उहाँको आफ्नै किसिमको समस्या तेर्साइदिनुहुन्छ हामीलाई। त्यो भएको हुनाले उहाँलाई चाहिँ हामीले बारम्बार तारन्तार स्थानीय रूपमा बन्द हडतालदेखि लिएर विभिन्न कार्यक्रमहरू उहाँलाई सुनाइसकेको छ। अब पनि यो भएन भनेदेखि स्थानीयहरू अझ पनि तयारी अवस्थामा छ, उहाँहरू बन्द हडताल गर्नलाई हामीले स्थानीयलाई रोकिरहेको छौँ। अहिले नगर्नुहोस्, युनाइटेड बिल्डर्सले गर्दैछ गर्दैछ भनेर हामी रोकिरहेको छौँ। युनाइटेड बिल्डर्ससँग पनि हामी कुरा गरिरहेको छौँ।
अब आशा गरौँ, अब पानीले गर्दा मात्रै भन्ने कुरा हो अहिले चाहिँ। अहिलेको लागि अहिले यो सबै भइसकेको छ, यो सबै जस्ट यो ब्ल्याक टप मात्रै गर्नुको लागि मात्रै बाँकी हो अहिले हुन्छ। अहिलेदेखिको तपाईँले जहाँ देख्नुभएको छ नि हिलाम्मे, यो पानीले गर्दाखेरि मात्र भएको हो।
ठेक्का दिएको मितिदेखि आर्थिक वर्ष 2074-75 आयोजना सम्पन्न गर्नुपर्ने भए पनि ठेकेदार कम्पनीले सर्वोच्च अदालतको अन्तरिम आदेश, मुआब्जा प्रक्रिया, विद्युतीय र टेलिफोनको पोल र तार नपन्साउनु, खानेपानी तथा ढल लिकेज भई सडक सतहमा पानी बग्ने जस्ता कारण देखाई समयमै निर्माण गर्न नसकिएको भन्दै पन्छिने गरेका छन्। विक्रमसम्म 2075 साउन 10 गते बसेको मन्त्री परिषदको बैठकले तत्काल सडक संरचनामा कालो पत्र गर्न निर्देशन दिएको थियो। तर ठेकेदार कम्पनीले काम गरेको देखाउन केही स्थानमा कालो पत्र गरेको देखाउँदै पन्छिने गरेका थिए। सो सडक खण्ड प्रयोग गर्ने यात्रु तथा स्थानीय बासिन्दाले सडक निर्माणको माग गर्दै पटक पटक आन्दोलन समेत गरेका छन्।
कसैले आन्दोलन नगरिकन, कसैले यहाँनिर भाँडभैलो नगरिकन, तोडफोड नगरिकन पनि अब त सबै नागरिक भएर विकासमा पाइला चाल्नुपर्छ भन्ने मलाई लाग्छ। र विकासका कुराहरूमा यहाँका दलहरू धेरै साथीहरू निर्वाचितहरू संवेदनशील हुनुहुन्न कि जस्तो भइराखेको छ। हामी त गाउँमा बस्यौँ, गाउँबाट हुर्केर आयौँ, जनतासँग जोडिएको आधारभूत आवश्यकता विकास हो भन्यौँ। हामी बसेको ठाउँमा, जुन ठाउँमा म बस्छु त्यो ठाउँमा पानी पनि छ, बत्ती पनि छ, बाटो पनि छ, ढल पनि छ, बिजुली पनि छ, जस्तो प्लानिङ नयाँ एरियामा। र अलिकति हामी संवेदनशील भएनौँ भने केही पनि नहुँदो रहेछ। दिमागमा केही छ भने केही दिने रहेछन्, दिमागमा केही छैन भने के दिने भन्ने चाहिँ हुँदो रहेछ भन्ने महसुस भइसकेको छ।
बौद्धमा स्थानीय व्यापारी र सर्वसाधारणले धुलो र हिलोले आजित भएपछि सडक नै बन्द गरेर आन्दोलन गरेपछि ठेकेदार कम्पनीले टुसालदेखि बौद्ध गेट नजिकसम्म कालो पत्र गरेको थियो। समयमा काम नसक्ने निर्माण व्यवसायीलाई तत्काल कारबाही गरी सडक निर्माणको कामलाई तीव्रता दिनु जरुरी छ।